सहकारी ठगहरूलाई कारबाही गर्ने अधिकार तपाईँलाई दियो भने तपाईँ के गर्नुहुन्छ हर्क साम्पाङज्यू?
यो सहकारी ठगीहरू छ नि, म पाहाडमा तुर्लुङ तुर्लुङ रुखमा झुन्डाउँछु।
अनि जीबी राई जीबी राई भनेछ त सबैले, अनि जीबी राईले चाहिँ कति लुटेको रहेछ त हजुर?
अनि जीबी राई 16 अरब 50 करोड।
अनि जीबी राई कुन पार्टीको हो त हजुर?
नेपाली काङ्ग्रेस।
अनि रवि लामिछानेको त नामै आएन त, किन थुनेछ त उहाँलाई चाहिँ?
उता चेक काटेको न्युमा रवि जेलमा छन्।
अनि अरूलाई चाहिँ किन जेलमा नहालेको त?
यता हेर्नुहोस्, सत्ता पक्ष हुनुको फाइदा कंग्रेस उपसभापति धनराज गुरुङलाई पक्राउनै नगरी बयान लिएको छ। उता चेक काटेको न्युमा रवि जेलमा छन्। गजब छैन त?
होइन, गजब चाहिँ किन भयो होला? अनि के खुवाएर अनि छानबिन गर्यो होला?
काजु किसमिस खुवाएर, अनारको जुस पिलाएर, सोफामा बसाएर बयान लिएको हुनुपर्छ।
हेलो दर्शक नमस्ते साथीहरू, welcome back to my reaction video. So आज मैले कस्ता खालको भिडियो लिएर आएको छु भन्ने कुरा हजुरहरूले थम्बनेल र अगाडिको क्लिप सुनेर हजुरहरूले थाहा पाइसक्नुभएको छ। सो ढिलो नगरिकन अब पुरा भिडियो हेर्नुहोस्। Let's go guys. यो सहकारीको 88 अर्ब पैसा लुटेको कुरा छ, यो को कोले लुटेको छ यो भनिदिनु पर्यो हजुर।
धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस।
भन भाइ भन।
को आएको यो बिचमा फेरि भनिरहेको छु भन भन भन्छ।
तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली काङ्ग्रेस। अनि जीबी राई 16 अरब 50 करोड।
अनि जीबी राई कुन पार्टीको हो त हजुर?
नेपाली काङ्ग्रेस।
अरू पार्टीको पनि भन्नुहोस् न हजुर।
केबी उप्रेती 8 अरब नेकपा एमाले, देव कुमार नेपाली 2 अरब नेकपा एमाले, इच्छाराम तामाङ 7 अरब 82 करोड नेकपा एमाले, ऋषिकेश पोखरेल 14 करोड नेकपा एमाले।
अनि माओवादी पार्टीको पनि भन्नुहोस् न हजुर।
राम गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, चन्द्रबहादुर लामा नेपाली काङ्ग्रेस 8 अरब 59 करोड, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब।
अनि रवि लामिछानेको त नामै आएन त, किन थुनेछ त उहाँलाई चाहिँ?
उता चेक काटेको न्युमा रवि जेलमा छन्।
अनि अरूलाई चाहिँ किन जेलमा नहालेको त?
यता हेर्नुहोस्, सत्ता पक्ष हुनुको फाइदा कंग्रेस उपसभापति धनराज गुरुङलाई पक्राउनै नगरी बयान लिएको छ। उता चेक काटेको न्युमा रवि जेलमा छन्। गजब छैन त?
होइन, गजब चाहिँ किन भयो होला? अनि के खुवाएर अनि छानबिन गर्यो होला?
काजु किसमिस खुवाएर, अनारको जुस पिलाएर, सोफामा बसाएर बयान लिएको हुनुपर्छ। पक्राउ नगरी कृत्य गिरोह सामुन्ने यो आत्मसमर्पण, ठगी आरोपी सामुन्ने यो दण्डवत मुलुकले क्षमा गर्ने छैन।
अनि यो के हो त?
कलङ्क हो। फेरि भनिएको बयानपछि कंग्रेसका उपसभापति धनराज गुरुङले सहकारी प्रकरणमा आफूले पत्नीसँगै इज्जत र सम्पत्ति गुमाएको बताएछन्। खोइ जनताले देख्दा त राजनीतिमै व्यस्त छन्।
यदि उहाँहरूले भनेको कुरा साँच्चीकै हो भने यस्ता भ्रष्टाचारी दलाल चोर फटा नेताहरूलाई के गर्नुपर्छ भन्नुहोस् त गाइज।